नमस्कार। र विशेष गरी आज हामी सिलगढीको यो आइएनटियुसीको अफिसमा आएका छौँ, किनभने तराई क्षेत्रमा जति पनि जोइन्ट फोरमहरू छ, यो जोइन्ट फोरमको कन्भेनरसिप जिया आलमज्यूले हामीलाई चार्ज गर्नुभएको थियो। र हामीहरू हिल जोइन्ट फोरममा नभए पनि कतिपय तराई डुवर्समा पनि हाम्रो धेरै सङ्गठनहरू, धेरै जग्गामा सङ्गठनहरू भएको खण्डमा हुनाले त्यसले गर्दा हामी तराईको यो ठुलो जुन जोइन्ट फोरमसँग कतिपय साँठगाँठ गरेर उहाँहरूसँग सरसल्लाह अनुसार हामीले श्रमिकहरूको निम्ति काम गर्ने काम गरिरहेका छौँ। त्यसै सम्पर्कमा आज यहाँ विशेष गरी जोइन्ट फोरमको एउटा मिटिङ भयो र यो मिटिङमा विशेष के भयो भनेदेखि वर्तमानमा जुन प्रकारको हिल तराई डुवर्स चियाबारीमा जुन श्रमिकहरूको जुन विविध समस्याहरू छ, चियाबारीमा जुन जुन प्रकारको श्रमिकहरूको पिएफको झमेलाहरू छ, ग्रेच्युटी नपाएको, वेजेस, स्यालेरी, अनि अब अहिले हाम्रो सबैको चिया बगान सबको लागि जो श्रमिकहरूको लागि जुन मिनिमम वेजको कुराहरू छ, पर्जापट्टाको कुराहरू छ, त्यो सँगसँगै अहिले प्रधानमन्त्रीको योजनाद्वारा जुन 313 करोडको जुन चिफ मिनिस्टरले घोषणा गरेको छ, त्यसलाई कस्तो प्रकारले सरकारले कुन नजरले कस्तो प्रकारले वितरण गर्दैछ अनि त्यसमा युनियनहरूको भूमिका के हुन्छ भन्ने विषयमा व्यापक चर्चाहरू भयो। धेरै प्रकारको एउटा प्रोग्रामहरू पनि बनिएको छ र यो 313 करोडको विषयमा त भोलि दार्जिलिङमा प्रशासनले एउटा मिटिङ बोलाएको छ सबै रेजिस्टर ट्रेड युनियनहरूलाई लिएर। त्यो विषयमा हामी भोलि नै आफ्नो पक्ष राख्नेछौँ। जोइन्ट फोरमको यस मिटिङमा चाहिँ जसरी हुन्छ अब हामीहरू युनियनहरू एकत्रित भएर सरकारलाई श्रमिकहरूको समस्याहरू, विशेष अघिल्लो सरकारले अनदेखा गरेको जुन जुन मुद्दाहरू छ त्यो मुद्दाहरू र जुन प्रकार ग्रेच्युटी, पिएफ, विशेष गरी एकदमै व्यापक चिया बगानको हरूमा यो पिएफको ठुलो समस्या भइरहेको छ। त्यही समस्याको कारण आज लङभ्यूमा 70 दिनभन्दा बेसी भइसक्यो अनसन हाम्रो श्रमिकहरू बसेको। र यो विषयहरूलाई चाहिँ एउटा सामूहिक रूपमा एउटा हिल तराई डुवर्सको सम्पूर्ण ट्रेड युनियनहरू एकजुट भएर चाहिँ कसरी चाहिँ अब यसको समाधान गर्नुपर्ने त्यो विषयमा नै आज विशेष गरी चर्चा भयो। र हामीहरू पहाडबाट विशेष गरी हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको पक्षबाट हाम्रो भीम र म मात्रै उपस्थित थिएँ। र बाँकी भोलिको जुन कतिवटा कार्यक्रमहरू छ, भोलि सरकारहरूसँग बसेर जुन अहिले मुख्यमन्त्रीले जुन घोषणा गर्नुभएको छ त्यसको आधारमा भोलि नै चर्चा हुनेछ र हाम्रो पक्ष के छ भोलि नै हामी राख्नेछौँ।